यत्र पितरो भवन्ति मानो मध्यारीरिखतार्गन्तो।
मलाई यति भएपछि टपरी खाली हुन्छ नि, एउटै टपरीमा राखिदिनु।
सर्वदा धान्य
यही मोबाइलको नम्बर है यो चाहिँ।
नाम के भन्नु? कुमार।
गएर बस्नु म आउँछु।
भान्जी।
खै अब कुनमा भन्नुहुन्छ अब?
बान्दाई त्यो डिजाइन हो, पढ्न दिनु नि गुरुलाई पढ्नु। सहयोग गर्नु हो। ल ल ल, मिलेर गर्नु न।
मदन सर माइक भएन।
भवन्तु ब्रुवन्तु। ओम समृद्ध्यन्ताम, ओम समृद्ध्यन्ताम, ओम समृद्ध्यन्ताम, ओम सत्रस्य समस्य ज्योतिर्मिता अभुवदिव पृथिवी।
मधुमत्पार्थिवगुं रजः मधुदेवरतिनः पिता मधुमान्नो वनस्पतिर्मधुमान् हस्तसूर्यः मधुर्गावो भवन्तु नः। मधु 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 भगवते शाम्ब सदाशिवाय नमः। मधुस्नानं समर्पयामि। मधुस्नानान्ते आचमनीयं जलं। पञ्चामृत चढाउनु अब। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरस्य चन्द्रमा चन्दन चढाइदिने। चन्द्रागुंसुनादय गुंसु होमलाम्बरगवरगन्धसोमोद्बोधारस अच्युतः ऋतुफल। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तनाश्रियं च व्रतं वन्दे शुभं सुन्दरं भगवते शान्ततो दिप्रजानमुदयतो दितिस्य ज्योतिरन्तरं प्रजासु प्रजानं तन्ये वनः शिवसङ्कल्पतो सुगारतिरस्वानिवदन्नीयते अचिनाइवाय कतिचन्द्रदाजिरङ्गविचन्दन्ये वनः शिवसङ्कल्पमस्तु अजेयम्मा सहस्रशीर्षा पुरुषः स्नातविन्द्रे जया पादसाध्वन्दुलो नारदिवासेन स्नातैवस्तेरे विरामवीरः सहसंवादिशामानग्रह अभिवीरो अङ्गज बहुजायत्र गोपितं गोद्रपितं द्रवाहुञ्चयन्तमप्रमिणन्तमोदसा हेमगुंसजाता अनुवीरकं कायो अनुसंरवत्वम् अभिगोत्राणि सहस्राकामानि जयन्तो स्वागं।
गोकुमानस्य गोरेरिका मानव वीरान प्रभा विनोवती देह सतन्त्र नमो हिरण्यवाय सेनान्यदि सन्दपतये नमो अनेभ्यासि नमस्तो नमो नमः दिशल्दावदवस्तो नमो नमः शवाभ्या सवाभ नमो नमः
नमः। सोऽध्यायतन प्रतिसभ्याय व्याम्नाय क्षेम्नाय सवेत चोद्याय सोदाध्वनीतः नव्यायत नव विष्णवेत भविष्यायतन सत्याय सुगत्याय हरिताय।
भगवान
भगवान पराति अनुकाकृति असंख्याता सहस्राणि यैभूम्यावते तत्र जनेवतानि तदसि भयगोसो।
कल्पन्ताम
नमः। सूर्याय प्रतिशभ्याय व्याम्नाय क्षेम्नाय आसवेत चोद्याय सोदाध्वनीतः नव्यायत नव विष्णवेत भविष्यायतन सत्याय सुगत्याय हरिताय।
द्रोणकलश सम्यक रावण समुद्रे देशवाण समय समय समर्पयामि। दक्षिणाग्राणि पूजयामि। पशुपतये नमः पूजयामि। शिवाय नमः पूजयामि। वायुदेशम उग्राय सूर्यमूर्तये नमः पूजयामि।
बोले साम्ब शिवजी की, भगवत भगवान की, भगवती माता की, विष्णु भगवान की। बागम्बर तनमा ओम हर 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 महादेव। रूप सबै श्री स्थिति शिवलय श्री स्थिति शिवलय साँझ शिव पलुकाई। ओम हर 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 महादेव। रामचन्द्र कला शिव शिव चरण सम्पूर्ण श्रोताहरू की शिव सुते नमस्ते।
के छ अनि सन्चै हुनुहुन्छ के छ?
सम्पूर्ण महानुभावहरू,
पैसै यसरी यसलाई उता राखिदिउँ है। एकछिन है, एकछिन बस्नु त गुरु, म फोटो खिचेँ। अब के गर्ने, यो चलनै त्यस्तै छ।
भगवतीपानी मन्दिर संरक्षण समितिका अध्यक्ष प्रेमबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दै आजको प्रमुख अतिथि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य गोविन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। शान्ति रमण वाग्लेज्यूलाई, भानु नगरपालिका नगर प्रमुख आनन्द त्रिपाठीज्यूलाई म त्यसै नै गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारी,
शुक्ला गण्डकीका मेयर कृष्ण पण्डितज्यू।
विशिष्ट अतिथि महानुभावहरू आउँदै हुनुहुन्छ। गरिदिउन म नेपाली काङ्ग्रेस व्यास नगर अध्यक्ष सूर्यचन्द्र हर्खालेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु म नेकपा एमाले व्यास सेवा समिति अध्यक्ष वीरेन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष पविन्द्र कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै नै आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय जनमोर्चा नेपाल जिल्ला अध्यक्ष पुष्पलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै नै आसन ग्रहण गरिदिनु हुन म नेकपा माओवादीका प्रतिनिधि रामहरि बजगाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै नै आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष विनोद घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै नै शोभा गोतामेज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै नै जितलाल गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। समाजसेवी परशुराम श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नु म अनुरोध गर्दछु। अमरसिंह माविका प्र बाबुराज वाग्ले वा प्रतिनिधि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै नै चण्डिका आधारभूत विद्यालयका प्र सुरेन्द्र अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। आदर्श औषधि मावि नाब्रुङका प्र प्रतिभा कट्टेलज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै नै कालिका प्रावि मान्द्रेका प्र कल्पना अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै नै अमरसिंह माविका व्यवस्थापन समितिका अध्यक्ष गङ्गाबहादुर घरतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। राजु खड्काज्यूलाई म आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। बाराई मावि परागचोर यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कर्णबहादुर बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै नै समाजसेवी पूर्व प्र हाल डिएमएस बोर्डिङ स्कुलका प्रिन्सिपल प्रेमबहादुर राउत सरलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै नै पूर्व कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। टोल विकास संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरू यहाँहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। उभिएर राष्ट्रिय गीतको लागि तयारी रहनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावहरू, सम्पूर्ण भक्तजन महानुभावहरूलाई म स्वागत गरिदिन हुन म देवस्थल संरक्षण समितिका उपाध्यक्ष दानबहादुर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस भगवतीपानी देवस्थलको बृहत रुद्रीपाठ तथा ग्रह शान्ति स्थल विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, सबैजनालाई, सबै आज उपस्थित धेरै हुनुहुन्छ, सबैजनालाई मैले एकमुष्ट अभिवादन गर्न चाहेँ। र यो ऐतिहासिक, यो धार्मिक, यो पवित्र स्थल, यो शाहवंशीय पालादेखिको यो भगवतीपानी देवस्थल हो, शक्तिको पीठ हो यो। ताकि यति मात्रै नभई यहाँको जल हेर्दाखेरि 2 लिटर मात्रै पानी जल देखिन्छ, त्यसमा तपाईँले जेनेरेटरले तान्नुभयो भने पनि त्यो 2 लिटर यथावत 2 लिटर रहन्छ। यति शक्तिपीठको मन्दिर हो। एक अर्को कुरो चाहिँ त्यो जल पिएर कतै कुनै ठाउँमा यात्रा गर्न सकियो भने त्यो के अरे जलबाट चाहिँ हामीले आँटेको कुराहरू, सम्बन्धित ठाउँमा जान खोजेको कुराहरू, गर्न खोजेका कुराहरू सफल हुन्छ भन्ने पनि ऐतिहासिक मान्यता छ। म सरसर्ती केही कुराहरू बुँदाहरू पनि भन्न चाहन्छु। वडादेखि केन्द्रसम्मको राजनैतिक शक्ति भएको जिम्मेवार व्यक्तिहरू आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? अब केवल भगवती मन्दिर सिँगारपटार मात्र गरेर होइन, यसलाई पनि प्राथमिकता दिँदै पिकनिक स्पट, चिल्ड्रेन पार्क, रङ्गोटेपिङ, लिङ्गेपिङ, स्वच्छ खानेपानी, शौचालय, स्थायी बस्ने स्टिलका कुर्चीहरू, पिकनिक हल, माछा पोखरी, कम्पाउन्ड, तारबार, सभा हल, सवारी साधन पार्किङ, जङ्गली पशुपन्छी आहार, फलफुल तथा जस्तै यहाँ बेल लगाउन सकियो भने त्यो पनि फलफुल हो, त्यसलाई बाँदरहरूले के गर्न क्षति पुर्याउन सक्दैन। अर्को कुरा आयो, अब यहाँ चाहिँ पिकनिक हल, स्पोर्ट हलहरू चाहिँ अब रङ्गोटेपिङहरू, यहाँ जङ्गलहरू चाहिँ विभिन्न रुख ढलेर गएको अवस्था छ। यसै मन्दिरको प्राङ्गणमा रहेको चाहिँ यसको अन्डरमा रहेको जङ्गलहरू ढलेर गएको छ, सुकेर गएका छन् ती रुखहरू यहाँ रङ्गोटेपिङ बनाउन सक्ने भने अहिलेको चाहिँ आधुनिक मार्गमा आधुनिक जमाना अनुसार टिकटकको फेसनहरू छ। अब रङ्गोटेपिङबाट, लिङ्गेपिङबाट, अब गोलोपिङबाट, त्यो सामान्य खर्चबाट हामीले चाहिँ यहाँ टिकटक एकदम व्यवस्थित गर्न सकिन्छ, टुरिज्महरू पनि ल्याउन सकिन्छ। अब यसरी नै यहाँ आउने थाल्ने हो भने अब चाउचाउ बिस्कुटहरू पनि यहाँ आउने पिकनिक हलमा आउने मान्छेहरूले खाने बस्ने गर्दाखेरि यहाँका जङ्गली जनावरहरू लङ्गुरे, बाँदर जस्ताहरू पनि यहाँ आकर्षण हुन्छन्, तिनीबाट पनि हामीले मनोरञ्जन लिन सकिन्छ। पर्यटकको लागि खाना बस्नको लागि चाहिँ व्यवस्था त्यो कुनै यहाँ आजको सभाहरूले होइन, त्यति सुविधा भयो भने हामी आफै समितिभित्रका मान्छेहरूले पनि खानाको होटलहरू बस्न, तर हामीले यति गर्न सक्यौँ भने यो ठाउँमा दैनिकै जसो चाहिँ मान्छेहरू आवात जावत हुने र चाहिँ अब टुरिज्मबाट चाहिँ विकास गर्न सकिने, आय स्रोत निकाल्न सकिने भएको हुँदाखेरि यसलाई चाहिँ सबैले मनन गरिदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अब त्यसपछि अहिले तत्काललाई चाहिँ हजुरहरूबाट चाहिँ केही आशा हामीले लिएका छौँ, त्यसो भगवती समितिले लिएको छ र पछि एवंले यति हल्का कुराहरू रङ्गोटेपिङ, लिङ्गेपिङ, चर्खेपिङहरू जस्ता, माछा पोखरी जस्ता, बस ग्राउन्डहरू जस्ता यता सुविधा हुन थाल्यो भने हामी स्वयं भगवती पानी व्यवस्था समितिले, यो समितिभित्रकाले हामी एउटा चौकीदार राखेर अब यहाँ चाहिँ चौकीदार राखेर यहाँको चाहिँ चलाएको भेटीहरूलाई सुरक्षित हुने र आएका चाहिँ गेस्टहरूलाई चाहिँ टुरिज्महरूलाई हामीले सुरक्षा दिन सक्ने पनि वातावरण मिलाउन सकिनेछ भन्दै म आज यसमा छोटो मन्तव्य यहीँ अन्तिम गर्न चाहन्छु। भन्दै जय भगवती माता कि जय भन्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय भगवती माता।
र आमा समूह, प्रतिभाशाली आमा समूहका आमा दिदीबहिनीहरूलाई म आमन्त्रण गर्दछु।
सुन्नु सरकार जनताको कुरा, गाउँको विकास गर्नु छ हजुर।
विषयमा चाहिँ प्रस्तुत गर्नुहुन हामीले चाहिँ एउटा बुकलेट तयार पारेका छौँ र यसको निमित्त म प्रेमबहादुर राउत सरलाई म हार्दिक अनुरोध गर्दछु।
यो तयार पारेको गुरु योजना म यहाँहरू सामु वाचन गर्न अनुमति चाहन्छु।
दाइ एउटा हेल्प गरिदिनु न, एकचोटि समातिदिनु न, म सब जुत्ता लगाएर आउँछु कि जुत्ता तल छोडेछु कि।
पृष्ठभूमि 2200-2400 राजामा विभाजित तत्कालीन नेपालको एक शक्तिशाली राज्यको रूपमा परिचित तनहुँको राजधानी तनहुँसुर थियो। पालपाली सेन वंशीय राजा मणिमुकुन्द सेन प्रथमले आफ्ना छोरालाई भागभण्डा गरिदिएपछि विक्रम सम्वत 1610मा भृङ्गी सेन तनहुँ राज्यको प्रथम राजा भए भने हरकुमार दत्त सेन अन्तिम राजा थिए। यसरी सेन वंशीय राजाको पालामा आफ्नो दरबार तनहुँसुरको सेरोफेरो गर्दा इष्टदेवी कालिका तनहुँसुर कालिकाले राजा, सेना र समग्र राज्यको संरक्षण शक्ति पुज्ने रूपमा देवी भगवती माताको थापना तनहुँसुर दरबार क्षेत्रदेखि दक्षिणतर्फ जलकुण्ड यसै स्थानमा निर्माण गरिएको पाइन्छ। देवी भगवती माताको मन्दिरको स्थापना सम्बन्धी एउटा किंवदन्ती यहाँ उल्लेख गर्नु यहाँको यथार्थसँग मिल्दोजुल्दो रहेको छ। आठौँ राजा कामरी दत्त सेनको शासनकालमा विक्रम सम्वत 1826देखि 1827सम्म राज्यमा खडेरीको समस्याले ग्रस्त भई पानीको हाहाकार भएको अवस्थामा एक रात भगवती माताले राजा कामरी दत्त सेनलाई भनिछन्, हे राजन, तिमी र तिम्रो प्रजालाई पानीको आवश्यकता छ भने म कहिल्यै नटुट्ने गरी पानी दिन्छु, तर एकै पटकमा धेरै होइन। यदि तिमी मलाई विश्वास गर्छौ भने म तिम्रो सधैँ भलो गर्नेछु। यो पानी तिमीलाई पर्याप्त हुनेछ, कहिल्यै सुक्ने छैन। देवी भगवती माताले भनिन्, हे राजन, भगवान शिव महादेवको प्रतिमा यसै स्थानमा थापना गरी जलधार गर्नु, पानीको अभाव कहिल्यै रहने छैन। सोही अनुसार माताको वचन ग्रहण गरी राजाले शिव महादेवको प्रतिमा थापना गरी जलधार गरेछन्। सोही रातमा पानीको वर्षा भई राज्यमा खडेरी हुनबाट बचाएछ। यसै अवस्थालाई विश्वास गरी देवी भगवती माताको मन्दिर निर्माण, जलकुण्ड संरचना र महादेव मन्दिरको थापना तनहुँ जिल्लाको प्राचीन मन्दिरहरूमध्ये एक हो भनेर किटान गर्न सकिन्छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक विविधताले सम्पन्न तनहुँसुरको सेरोफेरोमा अवस्थित प्राचीन मन्दिरको संरक्षण र महिमा बढाई प्रचार प्रसार गर्नु र समय सापेक्ष व्यवस्थापन गर्दै लैजानु हामी सबैको कर्तव्य हुन्छ। आदिकवि भानुभक्त आचार्यको जन्म विभिन्न राजनीतिक, बौद्धिक, सामाजिक व्यक्तित्वका साथै सरकारी एवं गैर सरकारी निकायहरूमा उच्च पदमा पदस्थ व्यक्तिहरू जन्माएको तनहुँ जिल्ला त्रिलुङ्गा तीनथुम्कीबाट अपभ्रंश भई तनहुँ रहेको भनाइ पाइन्छ। पाटीपौवा जीर्णोद्धार मन्दिर परिक्रमा गर्न बाँकी खण्ड पुरा गर्ने कार्य, ढल तथा खोल्सी माथि आकर्षक साँघुको निर्माण गर्नुपर्ने, अन्य आवश्यक सरसामानको बिक्री वितरण गर्न मिल्ने सुरक्षित कोठा तथा टहरोको निर्माण गर्ने, मन्दिर सम्बन्धी आवश्यक सूचना तथा जानकारीका लागि ठाउँ ठाउँमा आकर्षक होर्डिङ बोर्डको प्रबन्ध मिलाउने, मन्दिरदेखि दक्षिणतर्फ रहेको वन क्षेत्रलाई धार्मिक वनमा दर्ता गरी उक्त वनलाई व्यवस्थित गरी जङ्गली पशुपन्छीको संरक्षण गर्दै मिनी चिडियाखाना बनाउने, काठ, जडीबुटी, दाउरा बिक्री वितरण गरी मन्दिर संरक्षण कोषको निर्माण गर्ने। 2. पोखरीमा स्थानीय जातको माछाहरू पाल्ने। ग. धार्मिक कार्यक्रम हरेक वर्षको वैशाख महिनाको तिथिमा जलधार गर्ने। 2. साउन महिनामा रुद्रीपाठ पूजा गर्ने लागि 40 लाख राखिएको छ। यसको लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र नगरपालिका भनेर सम्बन्धित निकाय राखिएको छ। त्यस्तै गरी पिकनिक हल विद्युतको व्यवस्थाको लागि 60 लाख रुपियाँ नगरपालिका र संरक्षण समिति राखिएको छ। यस्तै गरी पाटीपौवा जीर्णोद्धार मन्दिर परिक्रमा मार्ग ढलमाथि साँगु निर्माणको लागि 75 लाख रुपियाँ भनेर राखिएको छ। यसमा निर्माणकर्ता र नगरपालिकाले सहयोगको भूमिका निर्माण गर्ने भनेर उल्लेख गरिएको छ। यस्तै गरी मोटर पार्किङ स्थल निर्माणको लागि 5 लाख रुपियाँ नगरपालिका र संरक्षण समिति जिम्मेवार पक्ष राखिएको छ। त्यस्तै धारा, कुवा, पोखरी पुनर्निर्माण र सरसफाई भनेर 10 लाख रुपियाँ राखिएको छ। यसमा चन्दादाता र संरक्षण समिति जिम्मेवार पक्ष राखिएको। यस्तै गरी माछा पालन र नियमित सरसफाई रेखदेखतर्फ 8 लाख रुपियाँ स्थानीय टोलवासी र संरक्षण समिति भनेर किटान गरिएको छ। यस्तै गरी जलधारा, रुद्री पाठ पूजा, तीज गीत कार्यक्रम, एकादशी र फुलको डोली प्रोत्साहन कार्यक्रम भनेर 2,50,000 रुपियाँ हामीले राखिएको छ। यसको लागि चन्दादाता, भक्तजन र संरक्षण समिति किटान गरिएको पनि जानकारी गर्न चाहन्छु। यसको साथसाथै भगवती देवस्थल मन्दिर परिसर जग्गा दर्ता गर्ने कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि हामीले 5 लाख रुपियाँको अनुमानित लागत इस्टिमेट गरिएको छ। त्यसको लागि समिति मालपोत नापी शाखा भएको पनि म यहाँहरूसँगै अनुरोध गर्दै यो सानो कार्यपत्र यहीँ समापन भएको कार्यपत्र यहीँ कार्यपत्रलाई यहीँ अन्त भएको अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय भगवती माता।
आफ्नो मन्तव्य राखिदिनु म भानु नगरपालिका नगर प्रमुख आनन्द त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तनहुँसुरको बारेमा नजान्ने कोही पनि छैन र इतिहासमै प्रष्ट उल्लेख भएको कुरा छ। तनहुँसुरको राजाको बारेमा हामीले पाठ्यक्रममा पनि पढेर हामीले ज्ञान लिइसकेका छौँ। र तनहुँसुर भन्ने बित्तिकै तनहुँ राजाको एउटा ठुलो शक्ति रहेको र मैले इतिहासमा पढेको छु, तनहुँसुरे राजासँग गोर्खाली राजाले पनि त्यो बेलामा चाहिँ लडाइँ लड्न नसकेर एउटा सम्झौताबाट पनि चाहिँ यो गोर्खाली राजाले यो तल लाप्ती खोलामा सुन्छु मैले पनि इतिहासमा कि वार्ताको माध्यमबाट चाहिँ हामी चाहिँ यो विशेष गरी यो क्षेत्रको चाहिँ सबै मिलेर अगाडि बढ्नु पर्यो भन्ने कुरा हुँदाखेरि, तर अब त्यो बेला सबैभन्दा ठुलो चाहिँ अब शक्ति आर्जन गर्ने कुरा थियो, एकीकरण गर्ने कुरा थियो। तर तनुगे राजालाई चाहिँ बोलाएर अलिकति चाहिँ अगाडि नै चाहिँ जुन किसिमको अब त्यहाँ चाहिँ बालुवामा के के राखेर पछि वार्ता होइन, अन्तिममा चाहिँ त्यो त्यसरी राज्य चाहिँ लियो भन्ने कुरा पनि त्यो बेलादेखि। त्यस कारणले गर्दा नि तनुको शक्ति वास्तवमा अत्यन्त ठुलो त्यो बेलामा नि छ। त्यस कारणले गर्दा अब यो राजाहरूले धेरै किसिमको चाहिँ त्यो बेलामा चाहिँ यो धार्मिक स्थलहरूको स्थापना गरेको पाइन्छ। त्यही अन्तर्गत यो भगवती पानी पनि अत्यन्त पुरानो ऐतिहासिक धरोहरको रूपमा रहेको यहाँ अहिले हाम्रो राउतजीले भनेको यो उहाँको कार्यपत्रबाट पनि थाहा हुन्छ। त्यस कारणले गर्दा अब सिङ्गो यो ठाउँको विकास निर्माणका लागि अब सिङ्गो भानु नगरपालिकाको क्षेत्र पनि यसले समेट्ने र ब्यासले पनि समेट्ने हुँदा अब यसलाई संयुक्त रूपमा एउटा मास्टर प्लान, एउटा गुरु योजना मार्फत यो ठाउँको विकासका लागि अब हामी सबै एकजुट भएर यो भगवती पानीले पनि त्यही किसिमको अवसर प्राप्त गर्ने दिन नजिक आएको छ। मेरो पनि आफ्नो एउटा कर्तव्य, एउटा मेरो पनि जिम्मेवारी भएकोले म सिङ्गो भानु नगरपालिकाको तर्फबाट ब्यास नगरसँग पनि हामी सहकार्य गर्न तयार छौँ। त्यस्तै यहाँ जिल्ला समन्वयको हाम्रो श्रद्धेय सभापतिज्यू पनि यही हुनुहुन्छ र त्यसमाथि पनि हाम्रो यहाँ पार्टीको केन्द्रीय सदस्य यही नजिकको हाम्रो आदरणीय व्यक्तित्व एकदमै सामाजिक अभियानमा उहाँ अगाडि बढिराख्नु भएको छ। अब उहाँले पनि यो अभियानमा हामी सबै नगरपालिकाका नेतृत्व गर्नेहरूलाई एउटा हातेमालो गरेर यो ठाउँको विकास र उन्नतिका लागि हामी सबैसँग सहकार्य गरेर सिङ्गो यो क्षेत्रको विकासका निमित्त हामी अगाडि पर्नेछौँ, लागि पर्नेछौँ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र अध्यक्षज्यूसँग फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेक्स्ट टाइम अब यो ठाउँ तनहुँसुरको एउटा छुट्टै गरिमा, छुट्टै महत्त्व छ र फेरि पनि भेट्ने बाचा गर्दै तपाईँहरूसँग सधैँ तपाईँहरूको यो विकासको निम्ति सधैँ साथमा रहनेछु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै केही गरौँ भन्ने जोस छ, जागर छ र तपाईँहरूले त्यो जोस र जागरमा मलाई पनि साथ लिनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, जय भगवतीपानी मन्दिर देवस्थान संरक्षण समिति।
यसै नै मन्तव्यको निमित्त म ब्यास 11 का वडाध्यक्ष दलबहादुर दुराज्यूलाई मन्तव्यको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो बाटोलाई हामीले बनाउनु पर्नेछ। यो हाम्रो जुन यो मैबलबाट आएको यो भगवती रङ्गपथ र बाटो र यो बागेश्वरी बाटो र यसपछि खडकाली, यो बाटोलाई हामीले सर्वप्रथम पिच गरेर यो ठाउँमा हामी जुनसुकै बेला पनि आवात जावत गर्न सजिलो बनाउन चाहिँ हामी सर्वप्रथम लाग्नुपर्नेछ। त्यसको साथसाथै हामीले यसलाई एउटा तनहुँसुरसँग जाने हाम्रो जुन यो इको होइन ट्र्याक भनेर हामीले यो एउटा पर्यटकीय ठाउँ तनहुँसुर जानलाई हामीले यो पैदल यात्रा यो तल मूलपानीबाट हामीले सुरु गरेका छौँ। यसलाई पनि हामीले निरन्तरता दिँदै यो बाटोलाई पनि हामीले पर्यटकहरू आएर यहाँबाट पैदल यात्रा गरेर तनहुँसुरसँग जाने र आउने यो बाटो चाहिँ हामीले बनाउनु पर्नेछ। र साथसाथै हामीले यो भगवती मन्दिरको संरक्षण लागि यो पुरानो यो धेरै यो भवनहरू हाम्रो जीर्ण भइसकेको छ, यसलाई चाहिँ नयाँ भवनहरू निर्माण गरेर यो भगवती क्षेत्र वरिपरि एउटा बाल उद्यान एउटा पार्क जस्तो रूपमा विकास गरेर यसलाई चाहिँ हामीले यो ठाउँलाई चाहिँ पर्यटकीय स्थल बनायो भने पक्कै नै हाम्रो यो विकास हुनेछ। यसको लागि म यस हाम्रो ब्यास नगरपालिका वडा नम्बर 11 को तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, यसै वर्ष अहिले हाम्रो यो केही समय अगाडि हाम्रो यो वडाको चाहिँ ब्यास नगरको नगरसभा भइसकेको छ। यसमा हामीले केही रकमहरू चाहिँ विनियोजन गरेका छौँ, थोरै रकमहरू विनियोजन गरेका छौँ। त्यो रकमले हामीले पहिला यसको डिपिआर गर्ने र डिपिआर गरिसकेपछि त्यसपछि आगामी दिनमा फेरि हामी चाहिँ नगरमा र प्रदेशमा केन्द्रमा जहाँ जानुपर्छ हामी वडाको हिसाबले वडाको म वडाध्यक्षको हैसियतले यो मन्दिरको संरक्षणको लागि चाहिँ म सधैँ यहाँहरूको साथमा रहनेछु र यो समितिले हामी वडा समितिलाई सदस्यहरूलाई चाहिँ यसको चाहिँ बेला बेलामा बैठकहरू हुँदाखेरि हामीलाई निमन्त्रणा गर्नुहोला र त्यसमा हाम्रो सुझावहरू राखेर यसलाई चाहिँ हामी विकास गर्ने कुरामा हामी प्रतिबद्धता छौँ। छोटो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
यसै नै गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारी, उहाँ हाम्रो पुर्ख्यौली घर ब्यास 11 अजचौर र उहाँलाई समयको पाबन्दी उहाँ टाढा जानुपर्ने भएको हुनाले म अब मन्तव्यको निमित्त उहाँलाई आग्रह यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। मदन भक्त अधिकारी, नगर प्रमुख, गैँडाकोट नगरपालिका।
यहाँबाट 16 सालमा वर्षे सारेङ गरेर गैँडाकोट गएको हुँ। त्योभन्दा पहिला म यहाँ एकादशी र तिजमा जात्रा लाग्दाखेरि म सधैँ आउँथेँ म यहाँ, र यहाँ धेरै ठुलो जात्रा लाग्थ्यो एकादशी र तिजमा। तर आज त्यो जात्रा लाग्ने ठाउँमा जम्मै काँसै काँस उम्रिएर ढाकेको रहेछ र मलाई जहाँसम्म लाग्छ यो त्यस कारणले गर्दाखेरि पनि यो मन्दिर उज्यालोमा परेको मैले महसुस गरेँ। अब म अनुरोध गर्न चाहन्छु हाम्रो ब्यास नगरपालिकाका मेयर साहब र भानु नगरपालिकाका मेयर साहबलाई। उहाँ त भानु नगरपालिका मेयर साहबले भनेर गइसक्नुभयो कि हामी दुईटा नगरपालिका मिलेर अब यसको उन्नति गर्नेछौँ भनेर जानुभयो। र मलाई लाग्छ अब यो मन्दिरले धेरै नै सहयोगको अपेक्षा गरेको थियो। सो अपेक्षा अनुसार अब यो मन्दिरले धेरै सहयोग पाउनेछ भन्ने मलाई विश्वास लागेको छ। किन हाम्रो चाहिँ भानु नगरपालिका मेयर साहबले बोलेर गइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म यो मन्दिरको चाहिँ विकास र निर्माणको लागि हाम्रो ब्यास र भानु नगरपालिका मेयर साहबहरूसँग म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको दुईटाको सिमानामा परेको मन्दिर आज उज्यालोमा परेको रहेछ, यसले फेरि पूर्ण गति पाउनेछ भन्ने मलाई लागेको छ। म धेरै नभनिकन आज मैले आफ्नो नगरपालिकाले कानुनी रूपमा जे सक्छ मिल्छ मैले आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
र अब मन्तव्यको लागि उद्योग वाणिज्य सङ्घ तनहुँका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यहाँ जुन यो गुरु योजना भगवतीपानी मन्दिर देवस्थल संरक्षण समितिले प्रस्तुत गरेको छ, यसलाई अझ विज्ञहरूको परामर्शबाट अझ यसलाई आकर्षित, व्यवस्थित र दीर्घकालीन रूपमा यसको ऐतिहासिक महत्त्वलाई कति पनि नबिगारिकन अगाडि बढाउनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र जुन यहाँहरूको सोच छ त्यसमा म आफू पनि यही तनहुँसुरवासी रहेको हुँदा र निजी क्षेत्रको सङ्गठन उद्योग वाणिज्य सङ्घको नेतृत्वमा रहँदै गर्दा हामी पनि यसमा हाम्रो बलबुताले भ्याएसम्म सहयोग र सहकार्य गर्न हामी पछि हट्ने छैनौँ र यसका लागि हामीले जे जति गर्न सकिन्छ हामी आफू पनि यसमा लाग्नेछौँ भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु। र दुई शब्द राख्ने जुन अनुमति दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै मेरो छोटो दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
मन्तव्यको निमित्त नेकपा एमाले नगर कमिटी अध्यक्ष तथा जिल्ला कमिटी सदस्य वीरेन्द्र अधिकारीज्यूलाई मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
अबका दिनमा यो मन्दिर जति ओझेल पर्यो पर्यो अहिलेसम्म, अब भोलिको दिनबाट यो दुईटा नगरपालिकाका मेयर साहबले त अवश्य नै यहाँ विकास निर्माणको लागि वार्षिक करोड करोडको रूपमा चाहिँ छुट्याएदेखि छुट्याउन पर्नेछ भन्ने कुरो मैले व्यक्तिगत रूपले अनुरोध गरेँ। त्यस्तै अब चाहिँ यहाँ गैँडाकोटका मेयर साहब आउनुभएको छ, शुक्लागढीको मेयर साहब, उहाँहरूले पनि दिन मिल्छ भने के छ उहाँहरूको मुखबाट उहाँहरूले भन्नुहुनेछ। तैपनि यो हाम्रो क्षेत्रमा आइदिनु भएको उहाँहरूलाई फेरि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर म नेकपा एमालेको नगर अध्यक्ष तथा जिल्ला कमिटीको सदस्य भइसकेबाट के शुभकामना दिन चाहन्छु भने आजको वृहत रुद्रीपाठ ग्रह शान्ति कार्यक्रम सबैको ग्रह शान्ति होस्, सबैलाई अब रोग व्याध हटोस् र सबैको शान्तिमय जीवन बितोस् र यो संरक्षण समितिको ले अझ काम गर्ने जोस जाँगर आओस् भन्ने शुभकामना दिन चाहन्छु। फेरि पनि यो ठाउँलाई सबै सङ्घ प्रदेश र नगरपालिकाबाट यहाँहरूको सहयोग हुन्छ होस् भन्ने चाहिँ म अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु र मेरो व्यक्तिगत तर्फबाट आजीवन सदस्यको लागि 1005 रहेछ, त्यो 1005 म दिने घोषणा गर्दछु भन्दै मेरो दुई शब्द धन्यवाद।
शुक्ला नगरपालिका प्रमुख कृष्णराज पण्डित विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म कृष्णराज पण्डितज्यूलाई अनुरोध गर्दछु र त्यसै नै अनुरोध गर्दछु। समाजवादी जिल्ला सचिव जिल्ला भूमि सुधार आयोग तनहुँ विज्ञ श्रीराम कार्कीज्यूलाई म अनुरोध गर्दछु।
भानु नगरपालिका र व्यास नगरपालिकाको सङ्गम स्थल रहेको यो ठाउँ ऐतिहासिक भगवतीपानी देवी आफैमा एउटा धेरै हिसाबले महत्त्वपूर्ण देवीको रूपमा हामीले मान्छौँ। प्रत्येक एकादशीका मेलाहरूमा फुलका डोली लिएर यहाँ ठुलो ठुलो बजार लाग्ने गर्दथ्यो। हामी सानो सानो हुँदा पनि यहाँ थुप्रै थुप्रै बाजागाजाका साथ डोली मेलाहरू हुने गर्दथे। सबै मान्छेका मनमा तनाव छ, विभिन्न खालका मागहरू समाजले पुर्याउन सक्दैन, व्यक्तिले दिन सक्दैन, नगरपालिकाले दिन सक्दैन अथवा राज्यले दिन सक्दैन। तर आस्थाको धरोहर मान्छेले त्यो एउटा देवी र देवतासँग भए पनि भाकल माग्दछ कि मेरो यो इच्छा पुरा होस्, मेरा सन्तानमा यस्तो होस्, मलाई यस्तो होस् भनेर ती इच्छाहरू मान्छेले राख्दछन्। अन्तिम सहाराको रूपमा भए पनि आफूलाई एउटा देवी देवताको शरणमा मान्छेले राख्दछ र त्यस हिसाबले पनि यो भगवतीपानी मन्दिरमा मलाई लाग्छ हजारौँ हजार मान्छेहरूले विभिन्न खालका भाकलहरू यहाँ गर्नुभयो होला, कतिका सदिच्छाहरू पुरा भयो होला, कतिका उन्नति प्रगति भयो होला। तर यही ठाउँलाई सम्झेर आज हामी उपस्थित भइराख्दा यो ठाउँको गरिमा र महत्त्व धेरै महत्त्वपूर्ण छ। खण्डहर बनेको तनहुँसुर आज बिस्तारै बिस्तारै फेरि वैशव कालमा एउटा वसन्त बहारको रूपमा अगाडि बढ्दैछ। पिच भएको बाटोबाट हामी यहाँ आउन पाउँदा आज भानु नगरपालिकाको गाडी पनि यहाँ आउन सक्ने अवस्था छ। यता दमौलीबाट हामी धुलाम्मे हिलाम्मे हुँदै तनहुँसम्म आउँदा धेरै दुःख पाउने गर्दथ्यौँ, तर आज जुन ढङ्गले यहाँ उपस्थित भएका छौँ यति बेला म भन्न चाहन्छु आज हामी यो पार्टी त्यो पार्टी, यो राजनीतिक दल, मेरो दल तेरो दल भन्ने भन्दा पनि सबै मान्छेको सहकार्य र एकताबाट विकासको गति अगाडि बढ्दछ। त्यसको निमित्त हरेक ठाउँमा तपाईँको जहाँ हातेमालो हुन्छ, जहाँ एकता हुन्छ, जहाँ सद्भाव हुन्छ, जहाँ मेलमिलाप हुन्छ, त्यहाँको ठाउँको विकासको गतिले धेरै फड्को मार्दछ। म पनि यो संस्थाको आजीवन सदस्य बन्ने प्रतिबद्धता जनाउँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
वास्तवमा जे जस्तो परिस्थितिमा पनि हामीले हाम्रो धर्मलाई संरक्षण गर्न सकेनौँ भने हाम्रो कर्मले पूर्णता पाउन सक्दैन। त्यो पूर्वजकै हाम्रो कमाइ हो। हरेक यो नयाँ अहिलेको विकासको युगका वस्तुहरूभन्दा पौराणिक अवस्थाकै वस्तुहरूलाई प्राथमिकता दिनुपर्छ। हरेक मठ मन्दिरका मट्टलहरूलाई संरक्षण गरौँ आदि गरेर यसलाई पुरानै संरचनामा परिणत हुने गरी जीर्णोद्धारलाई निर्माण गऱ्यौँ भने त्यसको बल्ल महत्त्व हुन्छ। मिनिजू निर्माण हुँदैछ। मिनिजू बनेपछि, मिनिजू हेरेपछि टाइम वेस्टेज टाइम कहाँ जाने भन्दा भगवतीपानी पार्क यहाँ हेर्न आउँछ, दृश्य लोकन गर्न, तनहुँसुर जान्छ दरबार हेर्न, यसरी अनि बुद्ध सिंह शहीद पार्क आउँछ। यसरी घुमेर यो बाटो करिब हाम्रो यो बाटो छिर्कने भन्ज्याङबाट घुमेर घाँसीकुवा जान्छ, एउटा रिङ रोडै हुन्छ यसको। त्यसकारण यो सर्कललाई हुने गरी कार्ययोजना आओस्। यी कुराहरूलाई धार्मिक मठ मन्दिरमा योगदान दिने कुरामा म आफ्नो तर्फबाट पनि सहयोग रहनेछ। मैले पहिला पनि केही सहयोग गरिरहेको छु र आगामी दिनमा पनि सहयोग गर्नेछु भन्दै मेरो प्रतिबद्धता राख्दै र म हाम्रा पार्टीका जनप्रतिनिधिहरूलाई पनि यही सल्लाह सुझाव राख्दै बिदा हुन चाहन्छु। जय नेपाल।
दिनुहुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर यो पौराणिक ठाउँ आज मन्दिरहरू देवलहरू देख्दा धेरै पुरानो, हामी अहिलेसम्म धेरै ठाउँमा गएका छौँ। यो धेरै पुरानो मन्दिर, मठ मन्दिर हामीले संरक्षणको अभावले र हाम्रो कार्यक्रममा पनि सायद मलाई लाग्छ कमै परेको हुनाले यो नाम अलिक कमै सुनिएको थियो। आज सुन्न पाइयो, खुसी लागेको छ, ठाउँमा आएर देख्न पाइयो। जिल्ला समन्वय प्रमुख पनि हुन्छ। हामी सबैको धेरैको ताला चाबी दाईसँग छ, शान्ति दाई यहीँ आउनु भएको छ। हामी नगरको तर्फबाट कहाँ सही गर्नुपर्छ हामी तयार छौँ। यो भगवती मन्दिरको संरक्षण गर्न केही रकम विनियोजन गर्ने कुरामा म नगर सदस्यको हैसियतले सही गर्ने ठाउँमा म तयार हुन्छु। पक्कै पनि यो काम दाईबाट हुनेछ भन्ने र दाईलाई सपोर्ट गर्नेछ भन्ने भगवती मन्दिरसँग साक्षी राख्दै यो मन्दिरको संरक्षण गर्ने कुरामा मन्दिरमा लाग्नुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जो धार्मिक क्षेत्रमा लाग्नु भएको छ, पक्कै पनि यहाँहरूको उत्तरोत्तर प्रगति हुनेछ। भोलिका दिनमा यसको सहयोग गर्ने कुरामा सधैँ म प्रतिबद्ध रहने जानकारी गराउँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
शान्ति रमण वाग्लेज्यूलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु।
यो भनेको देवीको वरदान रहेको ठाउँ, यहाँ हामीले टेक्यौँ भने पनि हामी अत्यन्त पवित्र भइन्छ भन्ने मैले विश्वास लिएको छु। हामी नेपालीहरू बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय हिसाबबाट हामी चलेका छौँ। हामीले हाम्रो विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो मन्दिर शक्तिपीठमा अत्यन्त ठुलो विश्वास गर्नुहुन्छ र यहाँ हामीले गरेका भाकलहरू, यहाँ हामीले गरेका आराधनाहरूले हामीलाई शक्ति प्राप्त हुन्छ भन्ने विश्वास गरेका छौँ। त्यही विश्वासको आधारमा आज यहाँ बृहत रुद्रीपाठ ग्रह शान्ति पनि भएको छ। मलाई पनि विश्वास लाग्छ कि तपाईँहरूले गरेको यो पवित्र कार्यले हामी सबैको एउटा चाहिँ भलो भएको छ भन्ने मैले विश्वास पनि लिएको छु। एउटा सङ्कल्प के हो भनेदेखि यहाँका स्थानीय साथीहरूले, विशेष गरी यहाँका दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको क्रियाशीलता अत्यन्त जरुरी रहन्छ। मैले सुने यो ठाउँको अब एउटा सिमाना पनि तय गर्न जरुरी छ। यही हामी बसिरहेको ठाउँ पनि व्यक्तिको नाममा दर्ता भएको रहेछ भने पनि उहाँलाई दान दिनका लागि प्रेरणा दिने, उत्साह दिने र उहाँबाट दान लिने काम गरेर यो ठाउँलाई पहिला अलिकति अलि जग्गा व्यवस्थापन गर्ने, पार्कहरूको व्यवस्थापन गर्ने गऱ्यौँ भने पक्कै नै यो ठाउँ फेरि हामीले खोज्दै आउने। तपाईँहरूले भानु नगरपालिका ब्यासमा रहेका थुप्रै सामाजिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, अलिकति दानवीर साथीहरूलाई हात फैलाउन सक्यौँ भने मलाई लाग्छ यो शक्तिपीठ र धार्मिक ठाउँहरूमा धेरै मान्छेहरू दिन तयार छन्। हाम्रो खालि पहुँच पुर्याउनु पर्यो। राज्यको तर्फबाट पनि तपाईँहरूले गरेका कामहरूमा मलाई लाग्छ प्रमुख अतिथिज्यू उहाँको त्यो ठाउँमा पहुँच पुग्दछ। उहाँले धेरै विकास निर्माणमा आफूलाई सहभागिता जनाउनु भएको छ। मलाई लाग्छ यो बागेश्वरी मार्ग पनि उहाँकै क्रियाशीलतामा धेरै बजेटहरू आएका छन्। चुनावका क्रममा हामीले असल प्रतिनिधि छान्न सक्यौँ भने प्रतिनिधि मार्फत पनि हामीले यसलाई अझ बढी विकास गर्न सकिन्छ भन्ने कुरा राख्दै मेरो पनि त्यत्तिकै सहयोग र समन्वय रहनेछ भन्ने कुरा विश्वास गर्दै फेरि पनि आजको यो शक्तिपीठमा आएर र देवीको दर्शन गर्ने जुन अवसर पाएँ त्यसका लागि आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो आज तपाईँहरूले जे उद्देश्यका साथ यो कार्यक्रम गर्नुभएको छ यसले पूर्णता पाओस्, शक्ति माताले त्यो शक्ति प्रदान गरून् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यही अन्त गर्दछु। हस्त धन्यवाद।
यसै नै आसन ग्रहण गरिदिनु हुन म व्यासनगर प्रमुख वैकुण्ठ नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै नै आसन ग्रहण गरिदिनु हुन म व्यास नगरपालिका संस्थापक मेयर ताराप्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै नै आसन ग्रहण गरिदिनु हुन म दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष, तनहुँसुर दमौली सम्पर्क मञ्चका अध्यक्ष वृक्षराज श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। यसै नै आसन ग्रहण गरिदिन म नेपाल राष्ट्रिय शिक्षक सङ्घका प्रतिनिधि पदमराज खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँको लागि उहाँलाई म मन्तव्यको निमित्त निमन्त्रणा गर्दछु। हस्, धन्यवाद।
यो भगवतीपानी भनेको ऐतिहासिक ठाउँ हो, त्यो तनहुँसुरको यो गहना हो। यसको लागि हामी ओहदामा बस्ने साथीहरूले यो मन्दिरलाई एउटा चाहिँ आधुनिक किसिमको मन्दिर बनाउन चाहिँ म यहाँहरूसँग अपिल गर्दछु, बजेट छुट्याउन म अनुरोध गर्दछु। अहिले यो पुरानो पाराको त्यो मन्दिर छ, त्यसलाई चाहिँ राम्रो किसिमको भक्तपुरको इँटा ल्याएर यहाँ राम्रो किसिमको व्यवस्थित तरिकाले चाहिँ यो मन्दिर बनाउनको लागि यो क्षेत्रका सबै साथीहरूले सहयोग गर्नुको साथसाथै हाम्रो व्यास नगरपालिकाको मेयर साहब, भानु नगरपालिकाको मेयर साहब, त्यस्तै आजको सौभाग्यले हाम्रो गैँडाकोटको मेयर साहब यहीँ अरुणाचल सूर्यको अधिकारी छोरी मदन दाई हो मेरो, उहाँ धरी यहाँ आउनुभयो, दर्शन गर्नुभयो। यहाँहरू सबैले हाम्रो शुक्लागण्डकीको मेयर साहब यही हुनुहुन्छ, सबैको सहयोगले यो एउटा नमुनाको तनहुँसुरको नमुनाको मन्दिर बनाउनुको लागि म यहाँहरूसँग बजेटको लागि अपिल गर्दछु र यो मन्दिरको उत्तरोत्तर प्रगति होस्। हामी जति पनि गाउँलेहरू छौँ यो मन्दिरलाई चाहिँ सेवा पुर्याइदिनुहोस्, सफा सुग्घर राखिदिनुहोस्। यति नै भन्दै यो मन्दिरको उत्तर प्रगति होस् शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
ताराप्रसाद श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म अनुरोध गर्दछु।
यो ठाउँको महत्त्वपूर्ण कुरा के हो भने मैले जानेसम्म 5 डोली 6 डोलीभन्दा कम डोली पनि यहाँ ठुलो एकादशीमा छैन र लगभग 9-10 डोलीभन्दा बढी पनि मैले यहाँ पाइनँ। र त्यसैले यहाँको यो जुन भगवती मन्दिरको कुण्डली छ, चैतको शुक्ल टाइममा पनि पानी खाली नहुने, साउनको चाहिँ एउटा मूल पलाउने बेलामा पनि त्यो भोरिएर नजाने, त्यो यहाँको एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण यो मैले बुझेको छु। र यो मन्दिर एउटा चाहिँ नगरपालिकाको ग्रामीण क्षेत्रमा रहेको ठाउँ भएर पनि यसलाई जति चाहिँ हामीले यसलाई जगेर्ना गर्न पर्ने हो त्यो अलिकति पछाडि परेको महसुस पक्कै पनि हामी सबैले गरेका छौँ। त्यसैले मैले यहाँ धेरै भन्नुभन्दा पनि यो हामीले अहिले कमसेकम संस्कार र संस्कृतिको जगेर्ना गरेर भोलिको पिँढीलाई हस्तान्तरण गर्ने जुन अभियान अनुसार वर्तमान समितिको साथीहरू जो लागि परेर अलिकति केही गर्नुपर्छ कि भनेर लागि पर्नु भएको छ, यहाँको स्थानीय साथीहरू लागि पर्नुहोस्। यसमा कमसेकम व्यास नगरपालिका र भानु नगरपालिका जिल्ला केन्द्र सबैको दृष्टि परोस्। यिनै भनाइहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मन्तव्यको निमित्त म आजका विशिष्ट अतिथि ब्यास नगर प्रमुख वैकुण्ठ नेपाली सरलाई म हार्दिक अनुरोध गर्दछु।
तर यो भगवती पानीको मन्दिरको जुन संरक्षण छ, यो पुरानो अत्यन्त प्राचीन, यसलाई हामीले संरक्षण गर्नुपर्ने मन्दिर मध्येको चाहिँ एउटा मन्दिर हो यो। यो मन्दिर भानु नगरपालिकाले पनि हाम्रोतिर पर्छ भन्ने, ब्यासले पनि हाम्रोतिर पर्छ भन्ने, यो बिचमा हुँदाखेरि कसले यसमा चाहिँ लगानी गर्ने भन्ने कुरा, यसको महत्त्वको बारेमा दुईटैले दाबी लिने, तर यसलाई संरक्षण र व्यवस्थापन गर्ने कुरामा त्यो टुङ्गो नलागेको हुनाले अलिकति चाहिँ अलमल जस्तो भएको थियो। यो वर्ष हामीले ब्यास नगरपालिकाको तर्फबाट 3 लाख रुपियाँ हामीले अहिले विनियोजन गरेका छौँ। पुग्दै पुगेन भने त्यसलाई हामी फेरि पनि हेरौँला। र यो पुरातत्वसँग सम्बन्धित भएको त्यो तनहुँसुरलाई पुरातत्व विभागले पनि हेरिरहेको हुनाले चाहिँ अलिकति पुरातत्व विभागको चाहिँ स्वीकृति लिएर मात्रै यहाँको निर्माणको प्रक्रियालाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। हाम्रो भानी शान्ति निकुञ्जमा पनि पोखरेल सरलाई याद होला, यो चाहिँ भगवती पानीको चाहिँ पक्का पनि त्यहाँ पनि हामीले केही न केही त्यहाँ हामीले उल्लेख गरेका छौँ। तसर्थ यसको संरक्षणको व्यवस्थापनको लागि नगरपालिका तयार छ भनेपछि यसलाई हामीले यहाँको साथीहरूको जागरुकतासँग हामी साथमा छौँ, सहयोग गर्छौँ। भगवती देवीले चाहिँ हामी सबैलाई यो चाहिँ बल मद्दत दिउन्, बुद्धि पनि दिउन्, हामीलाई एक ठाउँ राखुन् र सबैलाई सकारात्मक र सहयोगी बनाउन्। यहाँबाट हामीले मूलपानीबाट आउने इको ट्रेकको पनि त्यो काम भइरहेको छ। यो चाहिँ चम्रे वडाको त्यहाँ हामीले गुरु योजना निर्माण गर्ने भनेर चम्रे वडाको पनि प्रक्रिया हामी सुरु गरेका छौँ। अब तनहुँसुरसम्मको विकासको अभियानमा नगरपालिका एकदमै क्रियाशील भएर लागिरहेको छ। मेरो गाउँ चाहिँ उहाँ गलेखाम कोट हो, तर म तनहुँसुरतिर 2020देखि नै करिब करिब 22 वर्ष अगाडिदेखि नै हामी निरन्तर रूपमा तनहुँसुरसँग जोडिएर आइरहेका छौँ। म मेयर नहुँदा पनि, म क्याम्पस प्रमुखमा मात्रै रहँदाखेरि पनि तनहुँसुरसँग हामी जोडिएकै छौँ। त्यसो भएको हुनाले यो क्षेत्रको विकासको अभियानमा यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबै दमौलीतिर सर्नु भएको छ, मूलपानीतिर झर्नु भएको छ। अब सबै क्रियाशील हुनुहोस्, हामी तपाईँहरूको साथमा रहन्छौँ। यही विश्वास दिलाउँदै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
सदस्य छोडीमा
जय भगवती पानी मन्दिर।
यो भगवती पानीको बजार लाग्दाखेरिमा चाहिँ जति मान्छे हुन्थे त्यति नै मान्छे चाहिँ आज यहाँ थिए भनेर भन्दा मलाई अत्यन्त खुसी लाग्यो। यो नै हाम्रो प्रगतिको सबभन्दा ठुलो सूचक हो। र अहिले म चाहिँ के आग्रह गर्छु भने हाम्रो ब्यास नगरपालिकाको मेयर साहब, हाम्रो चाहिँ शुक्लाको मेयर साहब हाम्रो कृष्णप्रसाद पण्डितजी र अनि आज गइसक्नु भएको दुईटा मेयरहरू गैँडाकोटका र भानुका, उहाँहरू चारजनाको उपस्थिति भनेको र जिल्ला समन्वय समिति त्यो सबैलाई समन्वय गर्ने समितिको उहाँको उपस्थिति र हाम्रो यही क्षेत्रको एउटा चाहिँ हुर्कदो गरेको एउटा नेतृत्व हाम्रो गोविन्द भट्टराईजी समेतको उपस्थितिले आज हामीलाई निश्चय पनि उत्साह दिएको छ। समय भनेको म मेयर साहबलाई पनि भन्छु, तपाईँले कार्यकालको फर्स्ट हाफमा जति गर्नुभयो, सेकेन्ड हाफमा तपाईँले गर्न भ्याउनुहुन्न। यस निम्ति तपाईँले के कुरा सोच्नु भएको छ, कुन ठाउँको लागि तपाईँले के गर्ने तपाईँको सङ्कल्प छ, त्यो तपाईँको कार्यकालको अर्धभाग पूर्व अर्धभागमै गरिसक्नुहोस्। यो मेरो मन्दिरको अगाडि तपाईँलाई भनेको छु, मनमा मात्रै भएर हुँदैन, त्यो चाहिँ अभिव्यक्त हुनु पर्यो, काममा अभिव्यक्त हुनु पर्यो, भइरहेछ।
शपथ ग्रहणै गराउनु पर्यो।
र त्यसको लागि म तपाईँलाई शुभकामना दिन्छु। र यो तनहुँ जिल्लाकै मन्दिर भएको हुनाले एकपल्ट हाम्रो यो चारैजना मेयरहरू जो आज आउनु भएको थियो उहाँहरू समेतको सिग्नेचर गरेर हाम्रो चाहिँ प्रदेशमा र केन्द्रमा समेत हामीले यो संस्कृति मन्त्रालयमा हामीले यसको लागि एउटा छुट्टै माग गरेर पुरातत्व विभागमा माग गरेर पनि हामीले पठाउँ। उहाँहरूले कति गर्नुहुन्छ बाँकी रहेको कुरा हामी गरौँला भनेर छ भने त्यो एउटा डेलिगेसन जानको लागि पनि म आग्रह गर्छु र ब्यासको मेयरले त्यसको छ भने पहल गरिदिनु पर्यो। यति नै म भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आजको प्रमुख अतिथि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य गोविन्द भट्टराईज्यूलाई आफ्नो यो भनाइ प्रमुख आतिथ्यको रूपमा एउटा प्रमुख अतिथि मन्तव्य राखिदिनु म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
यस बृहत रुद्री तथा ग्रह शान्ति एवं देवस्थल विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका नेता आदरणीय रामचन्द्र पोखरेलज्यू, हाम्रा नेपाली काङ्ग्रेसका भूतपूर्व सभापति एवं व्यास नगरपालिकाका मेयर आदरणीय वैकुण्ठ नेउपानेज्यू, शुक्ला गण्डकीका मेयर कृष्ण पण्डितज्यू, हाम्रो व्यास नगरकै संस्थापक मेयर आदरणीय तारा श्रेष्ठज्यू र हाम्रो व्यासको कार्यकारिणी साथी हरि नागिलाज्यू र विभिन्न राजनीतिक दलका विभिन्न पदमा रहनुभएका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हाम्रो श्रीरामजी, हाम्रो भूमि आयोगको चाहिँ विज्ञ सदस्य साथी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय नेपालको अभिवादन छ, जय नेपाल। र वास्तवमै आज अत्यन्तै खुसी लागेको छ मलाई। यो चाहिँ भगवतीपानी मन्दिर नेपालको वास्तवमै सेन राजासँग चाहिँ जोडिएको विषय हो यो खास। र चाहिँ हाम्रो पनि चाहिँ के रहेछ भने भट्टराईहरूको पनि वंशावली खोज्दै जाँदाखेरि जब चाहिँ पाल्पाको राज्यमै थियो यो पहिला तनहुँ, र पाल्पा र तनहुँलाई चाहिँ दाजुभाइमा चाहिँ विभाजन गरिसके पछाडि भृङ्गी सेन भन्ने चाहिँ आएर यहाँ राजा भए र त्यो राजा हुन आउने बेलामा नै हाम्रो भट्टराई वंशका पनि केही मान्छेहरू चाहिँ उहाँहरूसँगै आएको भन्ने छ र त्यहाँ उहाँ त्यसको बसोबास चाहिँ यहाँ पाल्पाली थोकमा थियो र त्यो पाल्पाली थोककै नाम पनि पाल्पाबाट आएर बसेका मान्छेहरू भएको हुनाले चाहिँ यसको नाम चाहिँ पाल्पाली थोक रहेको भन्ने पनि हामी चाहिँ अहिले चाहिँ खोज र इतिहासमा चाहिँ त्यो कुरा चाहिँ प्राप्त गरिरहेका छौँ। र अब भट्टराईहरूको पनि के रहेछ भने उता पनि पाल्पामा चाहिँ तपाईँको त्यहाँको चाहिँ राजाहरूको चाहिँ सेन राजाको चाहिँ भण्डार हेर्ने भण्डारे, अब त्यहाँको चाहिँ पुरोहित, अनि त्यहाँ पढाइ लेखाइ चाहिँ उनीहरूलाई गराउने, अब त्यो चाहिँ काम चाहिँ त्यहाँ पनि भट्टराईहरूले चाहिँ गरेका रहेछन्। र पछि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ पुरोहितहरू पनि भट्टराईहरू चाहिँ भएको पनि शाह वंशमा पनि त्यो कुरा देखिन्छ तपाईँको। र त्यसले गर्दाखेरि उताबाट यो हाम्रै चाहिँ पुर्खाहरू पनि सेन राजासँगै सरेर आएको हुनाले पनि मलाई लाग्छ यो चाहिँ भन्न त 1826 सम्मको यहाँ तपाईँले पाउनुहुन्छ घन्टाहरू, र त्योभन्दा अझै पहिला चाहिँ यो मन्दिरको चाहिँ निर्माण भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। सायद चाहिँ यो मन्दिरको प्राण प्रतिष्ठा गर्दाखेरि हाम्रै कुलका मान्छेहरू पण्डित थिए कि भन्ने पनि मलाई लाग्छ। यद्यपि यो कन्फर्म छैन अहिले, उताबाट आएको दरबारमा काम गर्ने अब त्यो सबै हिसाबले हुन पनि सक्छ भन्ने एउटा गेस हो। र यहाँ यो मन्दिरमा वास्तवमा मैले पनि चाहिँ यहाँ जात्रा मात्र होइन, यो मन्दिरमा चाहिँ कहिलेकाहीँ नित्य पूजा पनि मैले गरेको छु। यहाँ कहिलेकाहीँ चाहिँ यहाँ पूजा गर्ने पुजारीहरूको चाहिँ के अरे अब कहिलेकाहीँ त्यस्तो सुत्केरी पर्दा अब पूजा गर्न नहुने बेला मैले यहाँ र कालिका मन्दिरको पनि पूजा गरेको छु, मैले नित्य कर्ममा पनि मैले पार्टिसिपेट गरेको छु र यहाँको धेरै जात्राहरूमा एकादशी ठुला एकादशीमा विशेष गरी म पनि आएको छु। र अब यहाँ आउँदाखेरि चाहिँ त्यो पुरानो चाहिँ इतिहास, त्यो पुरानो मेमोरीलाई पनि यसले चाहिँ वास्तवमा आज मलाई चाहिँ त्यतातर्फ चाहिँ उजागर गरेको छ। अब पछि के भयो भने अब यहाँको राज्य पनि सकियो। यहाँको राज्य सकिँदाखेरि चाहिँ अन्तिम राजासँग चाहिँ हाम्रो एउटा भट्टराई परिवार आज पनि चाहिँ इन्डियाको रामनगरमा बसोबास गर्दो रहेछ। उनीहरूसँगै यो सकिएपछि पनि एउटा परिवार आज पनि त्यहाँ भारतको रामनगरमा छ भन्ने कुरा पनि हामीले चाहिँ हाम्रै चाहिँ वंशावलीको खोज गर्दाखेरि त्यो कुरा पनि भेटाएको छौँ। र यो मन्दिरको चाहिँ अब एकदमै थियो, पहिला बस्ती धेरै थियो, यता गाउँबाट अब सबै बस्ती हुँदाखेरि यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो, जात्रा लाग्थ्यो। अब बस्ती बिस्तारै पातलिँदै गएपछि यो मन्दिर पनि ओझेलमा परेको अवस्था छ। मलाई के लाग्छ भने यसको पुनर्निर्माण चाहिँ गरौँ। अब गर्नुभन्दा अगाडि चाहिँ जग्गा जमिनको पनि व्यवस्थापन गरौँ। पहिला त पुनर्निर्माण गर्न त जग्गा पनि चाहियो नि त। यो जग्गाहरू चाहिँ लिने काममा तपाईँहरूले चाहिँ यो समितिको मान्छेहरूले चाहिँ त्यसमा लाग्नुहोस्। अब यो जग्गाहरू पहिला चाहिँ मन्दिरको नाममा बनाऊ, त्यस पछाडि यसको पुनर्निर्माण गरौँ र पुनर्निर्माण गर्दाखेरि चाहिँ प्राचीन हिसाबले चाहिँ हामीले गरौँ तपाईँ, ताकि धार्मिक चाहिँ पर्यटकहरूको आकर्षण चाहिँ आगमन पनि यहाँ बढोस्। अब यस्तो टिनहरूको छानाभन्दा पनि आधुनिक भन्दा पनि पुरानो प्राचीनतम हिसाबले। अब अन्तको शिव भगवतीको मन्दिरहरू अरू ठाउँमा कस्तो छन्, एउटा हाम्रो एकदमै पुरानो मलाई लाग्छ यो सबै ढुङ्गै ढुङ्गाले कुदेको एउटा मन्दिर चाहिँ यो शिवको यहाँ पनि छ। र अब पुनर्निर्माण गर्दाखेरि चाहिँ पुरातात्विक हिसाबले एकदमै चाहिँ पुरानो चाहिँ शैलीले चाहिँ यसको पुनर्निर्माण चाहिँ हामीहरू गरौँ। अब त्यसको लागि पैसाको जोहो गर्ने कुरामा चाहिँ म पनि लागौँला, मैले सकेको म पनि यसमा चाहिँ सहयोग गर्छु भन्ने कुरा पनि म राख्न चाहन्छु। अब नगरपालिका, दुईटा नगरपालिकाको चाहिँ भानु र चाहिँ ब्यासको यो अब सङ्गम स्थलमै परेको छ। अब यो तनहुँकै फेरि हो, अब तनहुँसुर र चाहिँ यो चाहिँ भगवती मन्दिर वास्तवमा तनहुँकै हो होइन, यो सबैको आस्थाको केन्द्र हो, अब शक्तिपीठ पनि हो। र त्यसले गर्दाखेरि चाहिँ यसको पुनर्निर्माणमा चाहिँ हामीहरू जुटौँ। र अब त्यसमा चाहिँ मैले सक्ने, अब अहिले त म भन्न सक्दिनँ, मैले पनि माग्ने नै हो, म अहिले त्यो बाँड्ने ठाउँमा छैन।
तपाईँ मात्रै हुनुभयो
अब मैले चाहिँ मागेर हुने ठाउँमा, निवेदन बोकेर गएर हुने ठाउँमा चाहिँ म पनि यसको चाहिँ पुनर्निर्माणमा चाहिँ म सघाउँछु। अब केही पैसा चाहिँ आउला भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र यसको नित्य पूजा गर्नका निमित्त पनि एउटा कोष खडा गरेर के गर्न सकिन्छ त्यो पनि हामी व्यवस्था गरौँ, यसको चाहिँ पुनर्निर्माण पनि गरौँ। र चाहिँ त्यो पुनर्निर्माणलाई चाहिँ एकदमै अब आधुनिक हिसाबले होइन, पुरानै हिसाबले चाहिँ गरौँ भन्ने कुरा म राख्न चाहन्छु। सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
भगवती पानी
र अब अर्को पनि एउटा नयाँ अवसर आइरहेछ देशमा, अब लोकतन्त्रको अभ्यास गर्ने, अब चाहिँ नयाँ चाहिँ प्रदेश र सङ्घको निर्वाचन पनि हुँदैछ।
अब केही हुन्छ कि त?
अब तपाईँले चाहिँ यसैलाई प्राथमिकता दिने मान्छेहरूलाई निर्वाचित गराउनु भयो, यही भेग क्षेत्रको जसको पहिलो प्राथमिकता चाहिँ यही रहन्छ, अब त्यो मान्छेहरूलाई निर्वाचन गराउनु भयो भने अझ चाँडै यो मन्दिर चाहिँ बन्ने सम्भावना पनि रहन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु।
तपाईँ साह्रै टाढा जानु नपर्ने,
होइन, यहीँ छन् नि,
र त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ म राख्न
हामी यहीँ छौँ, केही छैन।
कुरो मिल्या छ।
चाहन्छु। अब यसमा चाहिँ अब व्यक्ति विशेषको कुरा छुट्टै छ, विकास प्रेमी, काम गर्न सक्ने, अब बजेट ल्याउन सक्ने, गाउँको सुख दुःखमा साथ दिने मान्छे पार्टी खोजौँ भन्ने कुरा चाहिँ राख्दै अब म बिदा हुन चाहन्छु। जय नेपाल।
भगवतीपानी मन्दिरको विकासको निमित्त सबैले आफ्नो ठाउँबाट पहल गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ र हामी कार्यक्रमको अन्ततर्फ लागिरहेका छौँ र आगामी कार्यक्रमहरूमा पनि यहाँको उपस्थिति रहिरहनेछ, हामी यही आशा अपेक्षा गर्दछौँ। र यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको अन्त गरिदिनु न हाम्रो यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका भगवतीपानी मन्दिर संरक्षण समितिका अध्यक्ष प्रेमबहादुर खत्रीज्यूलाई आफ्नो भनाइसहित यो कार्यक्रमको समापन गरिदिनु म उहाँलाई हार्दिक अनुरोध गर्दै म उद्घोषक यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
भगवतीपानी देवस्थल संरक्षण समितिको आयोजनामा बृहत रुद्रीपाठ ग्रह शान्ति विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ हाम्रो यसै भेग यसै क्षेत्रका जन्मिनु भई हाल पार्टीगत रूपमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय बाबु भाइ गोविन्द भट्टराई र यसमा विशेष अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रा संविधान सभाका सदस्य रामचन्द्र पोखरेलज्यू र विशेष अतिथि हाम्रो तनहुँ जिल्लाका संविधान जिल्ला समन्वय समितिका अध्यक्ष शान्ति रमन वाग्लेज्यू, त्यसै गरी हाम्रो व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेज्यू, साथै शुक्ला गण्डकी नगरपालिकाका मेयर साहब कृष्णराज पण्डितज्यू, जस्तै हाम्रो भानुनगरका गइसक्नुभयो हाम्रा आनन्दराज त्रिपाठीज्यू, जस्तै गैडाकोट नगरपालिकाका मेयर साहब आउनुहुन्थ्यो, उहाँ पनि गइसक्नुभयो। विशेष हाम्रा व्यासनगरका संस्थापक अध्यक्ष आदरणीय दाई तारा प्रसाद श्रेष्ठज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्व, श्रद्धालु भक्तजन हाम्रो यस व्यवस्थापन संरक्षण समितिको निम्तो स्वीकारेर यस कार्यक्रममा यो झरी बर्खाको मौसममा पनि यस ठाउँमा आएर उपस्थित भएर शोभा बढाइदिनु भएकोमा हामी संरक्षण समितिका तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि आत्मैदेखि आभार व्यक्त गर्दछु।
साथै अब यो ठाउँको विकास सबैजनाले बोल्नुभयो, सबैजनाले हेर्नुभयो, सबैजनाले देख्नुभयो, त्यही ठाउँका बासिन्दा हुनुहुन्छ। अहिले सहरिया, अहिले बजारिया हामी भएका छौँ र यहीँ हुर्किएर, यहीँ खेलेर, यहीँ के अरे हामी हुर्किएका हौँ। र अहिले आएर के कारणले यो पछाडि पर्यो, यही ठाउँ कस्तो थियो, आज कस्तो भयो भन्ने कुरा म पनि यही के अरे बेलथुङ्कीको बासिन्दा, अहिले हाम्रो मान्द्रेमा छ, कोही मूलपानी छ, त्यस्तै गरी अब पाल्पन्थको झऱ्यो, धरमपानी झऱ्यो, अचलचौर झऱ्यो, सारा यिनै हुन्, हामी नै हौँ यहाँ बजार बनाउने र यहाँ रमाइलो गर्ने भन्दै अब यस हाम्रो तनहुँ जिल्लाकै ऐतिहासिक मन्दिर, पुरानो मन्दिर, यो भगवती शिव मन्दिर, यिनको अब हामीले गाउँ फर्क अभिमान ल्याएर सबैको मनैदेखि सहयोगको भावना आओस् र यसको ठाउँको विकास गर्नका लागि अब के चाहियो, हामीलाई बाटोको समस्या, मेन कुरो बाटो अब कसरी जाम कसरी जाम भइरहेको छ। अहिले पानी सर पर्ने बित्तिकै बाटो चिप्लिया छ। अब यसलाई नेताजीहरूको सबैको ध्यान मन पक्कै जानेछ र अब यो पहिलो नम्बरमा बाटो चाहिँ नि भानु जोड्ने, भानु र ब्यास जोडेर यसलाई चाहिँ मन्दिरको आवजावमा एकदम सहयोग पुग्ने गरेर यसलाई कसरी काम गर्ने, कहाँबाट गर्ने, कहाँबाट व्यवस्था गर्ने बजेटको भन्ने कुरा यसमा आउँछ। अब यसमा चाहिँ नि सोचेर जाऊँ, सोच्दै जाऊँ। अब यहाँ अब गर्नु काम त धेरै छ, सबैले भनिसकियो, देखिसकियो, अब यहाँ भनिरहने कुरो छैन। समितिले पहल गर्ने हो, सबभन्दा जिम्मेवारी समिति अगुवा भएर गर्ने हो। अहिले आज यतिसम्म हुँदा यहाँ खुसीको सीमा नै छैन त्यो ठाउँको, देवीको, यो शिवजीको आज। र भन्दै यस्ता पटक पटक टाइम टाइममा आएर हामीले अब हामी यहाँ समिति सल्लाह गरेर बसेर एकपटक अब सिजनमा बृहत चाहिँ सप्ताहको योजना गर्ने मोटामोटी सल्लाह भइरहेको छ। अब त्यति बेला पनि सबै हामी जान सबै भेला भएर अब के गर्न सकिन्छ, कति गर्न सकिन्छ भन्ने कुराहरू त्यतिखेर चाहिँ गर्नुपर्ने छ। बाँकी अब यस ठाउँलाई अब विकास गर्ने हामीहरू नै हो, हाम्रै हो, हामीले गर्ने हो भन्दै हामीले पुराना गाउँ फर्किएर हाम्रो जन्मभूमि, जन्मथलो, जन्मदाता यो चाहिँ कहिल्यै नभुल भन्ने चाहिँ एउटा चाहिँ पुरानो भनाइ पनि बुझिन्छ। र यस्तै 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 कुरा सबैको मनमनमा जाओस् भन्ने देवीले सबैको इच्छा आकाङ्क्षा पुरा गरौँ भन्ने पनि शुभकामना गर्दै र आज यस कार्यक्रम यस चाहिँ देवीस्थल पवित्र स्थलको संरक्षणमा हामीले चाहिँ जे जति गरियो, जे जति सकियो, यो कार्यक्रम यतिसम्म भयो, यसमा कोही भुल पुग नपुग केही भएकोमा हामी समितिको तर्फबाट क्षमा चाहँदै र यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु म पनि।
मन्दिर चढ्दा त हामी हेलिकप्टर आएर बसेको मन्दिरमा मूर्ति नै छैन। कुरा बुझ्नुभयो रामचन्द दाइ? एक दिन हामी तनहुँसुर जाँदै थियौँ, हामी नपुग्दै त्यहाँ हेलिकप्टर आएर बस्यो। पछि हेलिकप्टर उडेर जाँदाखेरि त्यहाँ मन्दिरमा मूर्ति नै रहेछ।
हस्त, धन्यवाद।
अनि यता हाम्रो दिदीबहिनीहरूको पनि त्यहाँ आइरहनु भएको छ बाटोमा।
सबले त हेर्नु है।
यो पूजा गर्न थालेको कति पुस्ता भयो त घिमिरेहरूको?
हामी 8 पुस्ता भयो दाइ।
बेलटारी आगोलाई हजुर।